समस्याहरूलाई निर्मूल बनाउनको लागि मेरो एकदमै प्रतिबद्धता साथ मेरो उम्मेदवारी हो। हाम्रो राजनीति भनेको अस्तित्वको राजनीति हो। यो विभेद सँगसँगै विभेद अन्त्य सँगसँगै अस्तित्वको लडाइँ हो हाम्रो। जब शक्ति र सत्तामा पुगिसकेपछि यसलाई चाहिँ व्यवस्था गरेर व्यथितिहरू भइराखेको छ। यहाँ जातीय नाममा, दलितको नाममा चाहिँ यहाँ चाहिँ हत्या पनि भएको छन्, कयौँ ठाउँमा चाहिँ घटनाहरू बार बार दोहोरिरहेको छ। त्यो अन्त्य गर्नको लागि यो मेरो उम्मेदवारी हो र यसपटक भने चुनाव चिन्ह कुखुराको भालेमा भारी मतबाट चाहिँ हामी विजय हुँदैछौँ। जनताले साथ दिन्छ।
स्वाभिमान नेपालीको पहिचान, सुशासन समृद्ध राष्ट्र निर्माण हाम्रो अभियान। नमस्कार, टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक दीपक लामा। यति बेला हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ, अर्थात् देश र जनताको सिंहको चासो, गुनासो, उत्साह, उमङ्गको विषय बनेको छ निर्वाचन विशेष। खासमा छौँ उदयपुर जिल्लाको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा अथवा सङ्घीय सांसदको उम्मेदवार दिनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट हुनुहुन्छ भास्कर चाम्लिङ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। एक स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद। हजुर जय मङ्गोल।
यहाँलाई जितको अग्रिम बधाई र शुभकामना पनि छ।
धन्यवाद।
अत्यन्तै नौजवान युवा हुनुहुन्छ र युवाहरूको खास गरी नेतृत्व गरिदिइरहनु भएको छ र एउटा नेतृत्व युवाको पुस्तान्तरण हुनुपर्छ भन्ने ठुलो सन्देश पनि गएको छ देशमा।
हजुर हजुर
र यहाँलाई उम्मेदवार चाहिँ के का लागि र आशय चाहिँ के हो भन्ने चाहिँ प्रश्न भयो यहाँलाई।
हजुर धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। वास्तवमै मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट मेरो उम्मेदवारी के को लागि भने कैयौँ पटक देशमा आज मात्रै चुनाव आएको होइन, पटक पटक चुनावबाट निर्वाचित गराएर चाहिँ नि जनताले कैयौँ राजनीतिक दलको नेताहरूलाई पार्लियामेन्टमा पुर्याइराख्दाखेरि पनि जनताले शास्ति भोगि नै राखेको छ र जुन खालको समस्याहरू थियो जनताको, जसरी चाहिँ नि यहाँको चाहिँ जर्जर परिस्थितिहरू थियो, त्योभन्दा पनि अझै बिग्रँदो स्थिति जुन देखेँ मैले र देखिराखेको छौँ र भोगी पनि राखेको छ नेपाली जनताले। त्यस कारणले गर्दा सम्पूर्ण यो व्यथितिहरू अन्त्य गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट मेरो उम्मेदवारी हो।
मङ्गोल नेसनल अर्गनाइजेसन अथवा तपाईँको उम्मेदवारी चाहिँ अन्य उम्मेदवारीभन्दा फरक चाहिँ के छ त भन्ने प्रश्न।
फरक छ, धेरै आकाश र जमिनको फरक पर्छ अरू उम्मेदवारी र मेरो उम्मेदवारीमा। अब पटक पटक देश र जनतालाई जनतामाझ अन्तर पार्टीले ढाँटिसकेका छ र जुन खालको उहाँहरूले आशा र अपेक्षा, जुन खालको उहाँहरूको प्रतिबद्धताहरू थियो जनतामाझ, त्यो आज उहाँहरूको प्रतिबद्धतामै सीमित भएको छ। त्यस कारणले गर्दा त्यो जर्जर परिस्थिति र यहाँको मुलुकभरकै सम्पूर्ण यो क्षेत्रको चाहिँ समस्याहरूलाई निर्मूल बनाउनको लागि मेरो एकदमै प्रतिबद्धता साथ मेरो उम्मेदवारी हो। र यति मात्रै होइन, जुन किसिमले चाहिँ महँगाईले आकाश छुइसकेको छ, जनता बेरोजगारले एकदमै खाडी मुलुक पुग्नुपर्ने बाध्यता भइसकेको छ, अर्काको चाहिँ नि देशमा चाहिँ नि एक खालको श्रम गर्नु बाध्यता भएको छ। यी कुराहरूलाई चाहिँ अन्त्य गर्नको लागि मेरो उम्मेदवारी हो र फरक पनि छ। र जुन किसिमले चाहिँ यहाँ जतिवटा शक्ति र सरकारलाई विजय गराएर जनताले पठायो, तर कहिल्यै पनि जनता र यो क्षेत्र चिन्न सकेन। त्यस कारणले गर्दाखेरि जनतामाझ यो परिस्थितिहरूलाई समाधान गर्नको लागि मेरो उम्मेदवारी र यो फरक धारमा चाहिँ उभिएर मेरो विशेष उम्मेदवारी हो।
मूलवासी मङ्गोलहरूको आवाज र विभेद रहित समाज भन्ने जुन खालको यहाँको नारा पनि रहेको छ।
के छ भने विभेद त धेरै नै विभेद छ मुलुकमा। कसरी विभेद छ भनेदेखि मान्छे भएर जन्मिसकेपछि, यो धरतीमा दुई खुट्टाले टेकिसकेपछि मान्छे जस्तो भएर बाँच्नु पाउने सबैमा अधिकार हुनुपर्छ भनेर चाहिँ नि अगाडि बढिराखेको एउटा राजनीतिक दल पनि हो। र आज जुन खालको शक्ति र सत्तामा पुगिसकेपछि ग्रास लेभलमा यसलाई निर्मूल पार्ने भन्ने कुरा छ साथीहरूको। जब शक्ति र सत्तामा पुगिसकेपछि यसलाई चाहिँ व्यवस्था गरेर व्यथितिहरू भइराखेको छ। यहाँ जातीय नाममा, दलितको नाममा चाहिँ यहाँ चाहिँ नि हत्या पनि भएको छन्, कयौँ ठाउँमा चाहिँ घटनाहरू बार बार दोहोरिरहेको छ। त्यो अन्त्य गर्नको लागि यो मेरो उम्मेदवारी हो। र अहिलेको एक खालको चाहिँ जातीय विभेद जिउका त्यो छ। जतिवटा शक्ति र सत्ता गए पनि यसलाई चाहिँ जुन खालको स्थितिभन्दा अझै माथि पो हो कि भन्ने खालको देखा परिसकेको कारणले गर्दाखेरि यसलाई निर्मूल पार्नुपर्छ भन्ने सन्दर्भबाट मैले चाहिँ उम्मेदवार दिइराखेको अवस्था हो।
जस्तो यो अलिकति मैले यहाँलाई प्रश्न पार्न खोजेको, जसरी मूलवासी मङ्गोलहरूको यहाँहरूले एउटा सम्बोधन हुँदै गर्दाखेरि एउटा आर्यन समुदायको कोही एउटा ब्राह्मण समुदायको यो मङ्गोलभित्र चाहिँ आउन पाउँछ कि पाउँदैन? जाति विशेष गरिएको हो कि विचारको?
यस्तो छ, पहिलो प्राथमिकता त के छ भनेदेखि हाम्रो राजनीति भनेको अस्तित्वको राजनीति हो। यो विभेद सँगसँगै विभेद अन्त्य सँगसँगै अस्तित्वको लडाइँ हो। हाम्रो अस्तित्वभित्र जुन खालको आर्य समुदायलाई चाहिँ नि बाइपास गर्ने, मङ्गोल समुदायलाई मात्रै एक खालको स्थायित्व दिने भन्ने सन्दर्भ रहन्न। यो जुन खालको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको बुलन्द आवाज लिएर हिजो युग पुरुष महामानव अमर डाक्टर गोपाल गुरुङज्यूले जुन खालको चाहिँ प्रतिपादन गरेर एक खालको चाहिँ उदयमान अगाडि।